NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संघीयता कार्यान्वयनको करिब 8 वर्ष पुरा हुने स्थितिमा र यो अवधिमा सङ्घ, प्रदेश र स्थानीय तहले तिनै वर्षहरूमा आधारित भएर आर्थिक वर्षको आय व्ययको विवरण पनि प्रस्तुत गरिसकेका छन्। यो 8 वर्ष संघीयता कार्यान्वयनको यो 8 वर्षमा हामीले प्राप्त गरेका उपलब्धिहरूले या जसरी हामीले अभ्यास गरिरहेका छौँ संघीयताको, तिनै तहको सरकार मातहत रहेर प्राप्त अधिकार, संविधानले दिएको अनुसूचीका साझा र एकल अधिकारका विषयहरूका आधारमा के यसले संघीयतालाई सबल, प्रबल, सुदृढ, दिगो, दीर्घकालीन बनाउनेतर्फ अग्रसर छ या जस्ता किसिमका अधिकार हामीले प्रत्यायोजन गरेका छौँ ती अधिकारको प्रयोग सही तरिकाले भइरहेको छ। आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी स्थानीय तह र प्रदेशहरूले ल्याइरहेको बजेट, सङ्घले स्थानीय तह र प्रदेशहरूलाई गरिरहेको व्यवहार र उनीहरूले मागिरहेको अधिकारको प्रत्यायोजन लगायतका विषयसँग सम्बन्धित रहनेछौँ। यस विषयमा कुराकानी गर्नका लागि अहिले हामीसँग हुनुहुन्छ संघीयता विद्, राष्ट्रिय सभाका पूर्व सदस्य डाक्टर खिमलाल देवकोटा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। खिमलाल सर, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद निरजजी।
तपाईँसँग स्टुडियोमा जति पटक बसेँ त्यति पटक संघीयताकै विषयमा मैले कुराकानी गरेको छु र तपाईँले पनि त्यसै विषयमा कुराकानी गर्ने गर्नुभएको छ। यो अवधिमा तपाईँ राष्ट्रिय सभामा पुगेर त्यहाँबाट पनि पूर्व भइसक्नु भएको छ। संघीयता कानुनका विषयमा तपाईँले राष्ट्रिय सभामा ठेलीका ठेली आफ्ना अध्ययन र सुझावसहितका प्रतिवेदनहरू पनि पेश गर्नुभएको छ। यो 8 वर्षमा तपाईँले देखेको संघीयता सही ट्र्याकमा गइरहेको छ कि के लाग्छ?
अब तपाईँले भने जस्तै मैले चुनाव जित्ने बित्तिकै संसदमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँसँग यही छलफल गरेका थियौँ है। अनि मेरो कार्यकाल सकेपछि बहस छलफल गरेका थियौँ। मलाई के लाग्छ भने तपाईँ सही ट्र्याकमा छ कि छैन भन्ने जुन प्रश्न गर्नुभयो भने मलाई भन्नुहुन्छ छँदै छैन। हेर्नुहोस् होइन, त्यो हामीले विशेष गरी नागरिकको अपेक्षा अनुसार के मैले यसलाई त्यो निरपेक्ष रूपमा हेरेँ, तर सापेक्ष रूपमा अरू देशको तुलना गर्ने भने त हामी धेरै राम्रो अवस्थामा पनि छौँ होइन। किनभने अरू देशहरूको तपाईँको करिब करिब अमेरिकाको 250 वर्षको मोडल छ होइन, स्विजरल्यान्डको 176 वर्षको मोडल छ। अलिक पुराना देशहरूको गर्दाखेरि जस्तो भारतकै तपाईँको करिब करिब तपाईँको होइन 75 वर्षको मोडल छ उनीहरूको। अब उनीहरूसँग अलिकति तुलना गर्ने हो भने त हामी राम्रो छौँ हेर्नुहोस् होइन। कतिपय एकदमै मानिसहरू एकदमै होइन निराशाको कुरा गर्छन्, खेती गर्छन्, खेती गर्ने पनि प्रशस्तै छन्। तर यहीँ मैले त्यो एब्सोल्युट फर्ममा होइन, हामी यहीँ निरपेक्ष रूपमा हेर्दाखेरि हाम्रो अपेक्षा अनुसार, किनभने संविधानले चाहेको होइन, संविधानले चाहिँ तपाईँले अघि 3 तहका सरकारको बजेटको कुरा गर्नुभयो होइन। अब एउटै उदाहरण दिन्छु मैले होइन, एउटै उदाहरण दिन्छु। संविधानले एकल अधिकारको रूपमा प्रदेशलाई प्रहरीको अधिकार दिएको छ। त्यो प्रदेशको एकल अधिकारको नम्बर 1 हो, पहिलो बुन्दामै छ। तपाईँले ल अरू केपी शर्मा ओली प्रधानमन्त्री कालमा त्यो छोडिदिनुहोस्, केपी शर्मा ओलीको प्रधानमन्त्री, त्यो देउबाको प्रधानमन्त्री छोडिदिनुहोस्। तपाईँले प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि प्रदेशले जुन अधिकार प्रयोग गर्न पाएका छैनन्, यो त भन्दा ठुलो दुर्भाग्य अरू के हुनसक्छ? मेरो प्रश्न है।
भन्न खोजेको के जसले संघीयताको वकालत गर्यो।
जसले यो मुलुकमा संघीयता मान्नुहोस् न, गणतन्त्रको, संघीयताको, धर्मनिरपेक्षताको, समानुपातिक समावेशिताको अथवा मान्नुहोस् न आन्दोलन गरे, आन्दोलनको नेतृत्व गरे, उनीहरू सरकारमै छन् होइन। माओवादीहरूको नेतृत्व होइन, आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड प्रधानमन्त्री, इभन होइन नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। मैले उहाँ नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुने बित्तिकै हामी त, म सांसदै, उहाँ पनि सांसदै, त्यही राष्ट्रसभाको। खिमलाल तेरो के छ सल्लाह मलाई भन्नुभएको थियो होइन। मेरो केही पनि सल्लाह छैन, मैले आज टेलिभिजनमा मेरो केही पनि सल्लाह छैन, एउटा मात्रै सल्लाह हो, प्रहरी तल दिनुहोस्, प्रदेशलाई प्रहरी दिनुहोस्, बस त्यही। मैले अरू होइन केही अरू केही मेरो अरू केही छैन होइन, कुनै लेना देना छैन, प्रहरी दिनुहोस्।
स्थानीय अलिक कर्मचारीको तपाईँले हामीले अघि तपाईँले भन्नुभयो हामीले 7 वर्षमा संविधान जारी गऱ्यौँ नि, कति अप्ठ्यारो कठिन अवस्था थियो यसो तपाईँ सोच्नुहोस् त। हामीले नेपालमा होइन त्यत्रो द्वन्द्वबाट आएको माओवादी पहिलो संविधान सभामा बहुमत होइन, मान्नुहोस् न निर्वाचनबाट त बहुमत हो नि, अर्को त्यो मिक्स निर्वाचन प्रणालीपछि होइन बहुमत आएको छ, दोस्रो निर्वाचनमा गएर खुम्चिएको छ होइन, त्यो खुम्चिएको एउटा खालको छ नि होइन, त्यो भयो। अरू शक्तिहरू सबै त्यो मधेस आन्दोलनबाट होइन आएका ती सबै शक्तिहरू एक ठाउँमा आएर संविधान जारी गर्ने त सानोतिनो कुरो थियो, थिएन नि त होइन। त्यसपछि भारतको आफ्नै खालको भूमिका रह्यो होइन, विशेष गरी संविधान जारी गर्न पख पख भन्ने खालको रणनीति रह्यो। त्यो बेलामा नि नेताले त संविधान जारी गरे गरेन, त्यस्तो कठिन बेलामा संविधान जारी गरेकाले अनि 7 वर्षमा निजामती विधेयक ल्याउन सक्दैन। हेर्नुहोस् त, मैले प्रश्न गरेको छु क्या, प्रधानमन्त्री पुष्पकमल दाहाललाई मैले प्रश्न गरेको छु, सरकारलाई प्रश्न गरेको छु, देउबा केपी शर्मा ओली, म सांसद केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, सबैलाई मैले प्रश्न गरेको छु, तपाईँहरूले किन अहिलेसम्म सिंहदरबारमा कर्मचारी थोपाएर राख्नु भएको छ, किन सिंहदरबारका इन्स्टिट्युसनहरू धेरै छन्, किन त प्रदेशलाई संविधान अनुसार काम गर्न दिनुभएको छैन, स्थानीय तहलाई काम गर्न दिनुभएको छैन? यो प्रश्न के मैले तपाईँले
तपाईँले त्यो प्रश्न गरिरहँदाखेरि त्यसको अन्तर्य थाहा थियो कि थिएन?
अब कस्तो छ भने मलाई कस्तो लाग्यो भने मैले त्यो सिंहदरबारमा मैले विशेष गरी त्यो होइन त्यो बेलाको मुख्य सचिवहरू होइन, त्यो बेलादेखि अहिलेसम्म मुख्य सचिवहरूलाई सोध्थेँ मैले, अनि के छ तिमी होइन किन कम्तीमा सचिवहरू त मन्त्रीसँग प्रधानमन्त्रीसँग नजिकमा भएर काम गर्छ ब्युरोक्रेसी होइन, हजुर यो हाम्रो राजनीतिक नेतृत्व सरकार यो संघीयताप्रति प्रदेशप्रति पोजिटिभ छैन भन्थ्यो कि मलाई, अहिले पनि भन्छन् उनीहरू, अहिले पनि भन्छ, त्यो माइन्डसेट अहिले पनि भन्छन्।
तर त्यही कुरा तपाईँले यो कुरा गरिरहँदाखेरि राजनीतिक नेतृत्वले या राजनीतिक कर्मीले फेरि प्रशासनिक संयन्त्रलाई लगाउने गरेको आरोप पनि त त्यही हो नि।
हेर्नु अब मलाई
सुरुको दिनमा स्थानीय तहमा कर्मचारी पठाउने विषयमा सिंहदरबारमा कर्मचारीहरू आन्दोलित भएको बिर्सनु भयो कि प्रहरी समायोजनको कुरा जुन भइरहेको छ या प्रदेशलाई प्रहरीको अधिकार दिनुपर्ने एकल अधिकारको एक नम्बर बुँदामा छ अनुसूचीमा तपाईँले भनिरहँदाखेरि प्रहरीका पूर्व हाकिमहरू हुन् या बहालवाला हाकिमहरू पनि या उच्च स्थानमा रहेकाहरू पनि त्यो कुरा भित्री हृदयबाट स्वीकार्न तयार छैनन्।
स्वीकार्न तयारी छँदै छैनन् क्या। मैले यही भन्दैछु, मलाई चित्रबहादुर केसीसँग बेला बेला कुरा पनि हुन्छ। म संसदमा हुँदाखेरि एउटा तपाईँले जुन सुरुको ब्याकग्राउन्डमा संघीयताको सबलीकरणको कुराहरू प्रसङ्ग निकाल्नुभयो, मैले किनभने हामीले यो 72को संविधान होइन, 74देखि विधिवत कानुन सुरु भयो। यो संविधान त्यसै बनेको संविधान होइन कि संसारमा एकदम बिरलै मात्रै हुन्छन् जहाँ कि संविधान सभाले संविधान लेखेको हुन्छ होइन। त्यो भनेको जनताले लेख्ने संविधान, तपाईँले मैले लेखेको संविधान पनि हो यो हो। हामी प्रत्यक्ष संलग्न छैन तर परोक्ष रूपमा त हाम्रो संलग्नता छ नि होइन, किनभने हाम्रो निर्वाचित जनप्रतिनिधिले लेखेको संविधान भयो।
छ।
अब यो सोर्स अफ पावर भनेको संविधानमा सोर्स अफ पावर, हिजोको हाम्रो संविधानका सोर्स अफ पावर भनेको राजा महाराजाहरू हुन्थ्यो भने अहिलेको सोर्स अफ पावर भनेको जनता हो नि त। हाम्रो सार्वभौम सत्ता सम्पन्न हामी भनेका छौँ, त्यहाँबाट सुरुवात गरेका छौँ। त्यस कारण यो संविधान हामी नागरिकले आफैले लेखेको संविधान हो। यो संविधानले एकात्मक राज्य व्यवस्थालाई चाहिँ के गरेको छ, संवैधानिक रूपमा भन्छु मैले, संवैधानिक रूपमा अधिकारलाई के गरेको छ, विकेन्द्रीकृत गरेको छ।
एक्ज्याक्टली।
हिजो म विकेन्द्रीकरणको अभ्यास तत्कालीन स्थानीय विकास मन्त्रालयमा एउटा विकेन्द्रीकरणको विज्ञ भएर बसेर काम गरेको अनुभवले पनि भन्छु, हिजो विकेन्द्रीकरणको राम्रो अभ्यास गर्न हामीले प्रयास गरेका थियौँ कि जस्तो त्यो प्रयासलाई पनि संसारले प्रशंसा गरेको थियो कि हाम्रो प्रयासलाई। हामीले के खोजेका थियौँ भनेको चाहे शिक्षाको अधिकार होस्, चाहे स्वास्थ्यको होस्, चाहे सडकको होस्, चाहे खानेपानीका अधिकारहरू छन्, ती विषयगत मन्त्रालयले गर्ने अधिकारहरू, सिंहदरबारमा गर्ने अधिकारहरू अनि त्यो बेलाको जिल्लामा गर्ने अधिकारहरू तत्कालीन स्थानीय निकायमा चाहिँ निक्षेपण गरौँ, निक्षेपित गरिदिने क्या तल स्थानीय निकायमा। त्यो बेलाको कुरा गर्दैछु कि मैले, यो हामी त्यो प्रिफेड लाइसेन्सको कुरा गर्दैछु कि हामी जुन एकात्मक व्यवस्थामा हामीले गरेको प्रयास होइन, तर लागु नै भएन कि। मैले यो पटक पटक मैले तत्कालीन त्यो के अरे हामी जुन बेला स्थानीय निकायको रिस्ट्रक्चरिङको अभ्यास गर्दै थियौँ त्यो बेलामा पनि मलाई त्यो नेपाली काङ्ग्रेसको 75 होइन 75 त्यो बेलाको 75 जिल्लाका सभापतिहरूको एउटा प्रेजेन्टेसन के अरे छलफल कार्यक्रम मलाई बोलाउनु भएको थियो, प्रेजेन्टेसन गर्न बोलाउनु भएको थियो। अहिलेको सम्मानीय राष्ट्रपतिज्यू अनि अहिले काङ्ग्रेसको सभापतिज्यूले आफैले फोन गरेर मलाई बोलाउनु भएको थियो। त्यहाँ पनि मैले भने शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा सायद तत्कालीन 2061 साल जस्तो लाग्छ मलाई, त्यो बेलामा पनि मैले यो जोड्न खोजेको कि संघीयतासँग अलिक जोड्न खोजेको मैले। त्यो बेला पनि हामीले स्थानीय निकायको सुदृढीकरण सम्बन्धमा एउटा उच्चस्तरीय सुझाव समिति बनाएको थियो कि त्यसले के सिफारिस गरेको थियो भने त्यो बेलाको हाम्रो जुन इलाका थिए नि, इलाका
त्यो के स्थानीय स्वायत्त शासन ऐनसँग जोडेर
मैले त्यसलाई त्यो बेलाका इलाका बराबरलाई हामीले स्थानीय निकाय बनाऊ, स्थानीय निकायको सङ्ख्या अलिक धेरै भयो, अलिक राइट साइजमा ल्याउँ भनेर आफै प्रधानमन्त्री हुनुभएको होइन शेरबहादुर देउवा होइन, आफै प्रधानमन्त्री आफै त्यो आयोगको होइन को अध्यक्ष पनि भएको बेलामा इलाका बराबरको मान्नुहोस् त्यो 800 कति इलाका थियो बराबरको स्थानीय निकाय बनाउन भनेर आफै प्रधानमन्त्री भएको बेलामा पनि लागू गर्न सक्नु भएन। मैले यो प्रश्न गरेँ कि तपाईँले किन सक्नु भएन भन्दाखेरि कर्मचारीले दिएन भन्ने हुन्थ्यो कि मलाई कर्मचारीहरूले चाँद रहन्छ, विकेन्द्रीकरणको अभ्यास गर्न चाँद रहन्छ भन्नुभयो होइन। म तपाईँ अझै अगाडि अझै पछाडि जान्छु क्या। हर्क गुरुङ त एकदम हामी सबैले जानेको बुझेको पढेको होइन हो, नेपालको यो होइन अलिक विकेन्द्रीकरणको अभ्यास गर्नुपर्छ, तल अधिकार दिनुपर्छ भन्ने। त्यति मात्रै होइन, उहाँले त्यो बेलाका हाम्रा 75वटा जिल्लाहरू जिल्ला विकास समितिहरूलाई 25वटा मात्रै बनाऊ क्या, जस्तो काठमाडौँको 3टा किन चाहियो, के अरे काठमाडौँको 3टा किन चाहियो, एउटै बनाऊ होइन।
एउटा बनाऊ।
त्यस्तै धनुषा सिन्धुली महोत्तरी एउटै बनाऊ, त्यस्तै के राम्रो कन्सेप्ट त्यो पनि लागु भएन क्या। मैले यो त्यस कारण यो मैले हेर्दै आएको छु यो विकेन्द्रीकरणको अभ्यास, स्थानीय स्वायत्त शासनको अभ्यास। त्यस कारण मैले यो हिजोको हामीले गरेका प्रयासहरू, चाहे त्यो स्थानीय निकायलाई सुदृढीकरण गरेर राइट साइजमा ल्याउने हो, अथवा चाहे त्यो मैले अघि भनेको शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानीको, हुलाकका अधिकारहरू चाहिँ तल तत्कालीन स्थानीय निकायलाई दिने, त्यो विकेन्द्रीकरणको अभ्यास लागू भएन। र मैले यो जोडेँ, म यो यसमा बिट मार्छु यसमा, र यो सबै किन दिएनन्, मैले त्यो बेलाको काम गरेका प्रधानमन्त्री मन्त्रीहरूलाई सोध्छु क्या, सोधेँ क्या मैले।
अब
इभन कमल थापा पटक पटक मन्त्री पनि हुनुभयो, कमल थापा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएको बेला मलाई पनि बोलाउनु भएको थियो, उहाँको पार्टीकै कार्यक्रममा मैले प्रस्तुति, अनि कर्मचारीहरूले दिँदो रहन्छ भन्नुभएको थियो।
स्थानीय विकास मन्त्री पनि हुनुभयो उहाँ।
मैले यही भनेको छु क्या अहिले अघि भन्नुहोस् न, मैले अघि सुरुमा भने निजामती विधेयक 7 वर्ष हामीले संविधान 7 वर्षमा जारी गऱ्यौँ, निजामती विधेयक किन जारी गर्न सकेनौँ भनेको यही हो। यो अहिले प्रधानमन्त्री मन्त्रीहरू सिंहदरबारमा छन्, उनीहरूलाई त्यही वरिपरिका केही कर्मचारीले घुमाएको छ हेर्नुहोस्, अनि सडकमा आएपछि बजार हिँड्छन्, अनि दोष जति के लाउँछन् कर्मचारी लाउँछ क्या।
अब तपाईँले यति भनिरहँदाखेरि जुन तपाईँले त्यतिखेरको स्थानीय निकाय अन्तर्गतको जुन विकेन्द्रीकरणको अवधारणा अन्तर्गत काम गर्न खोजिएको थियो, लागू गर्न सकिएन र हामी पछिल्लो समयमा यो संविधान अनुसार स्थानीय तह र प्रदेशलाई अधिकारको बाँडफाँड र त्यसको प्रयोगको विषयमा कुरा गरिरहँदाखेरि सङ्घीयताको मोडलमै बहस गर्नुपर्ने बेला भएको भनेर बोल्न खोज्नु भएको के?
अब यसमा यस्तो छ हेर्नुहोस्, मलाई के लाग्छ भने हामी सुरुवाती चरणमा छौँ होइन, किनभने बल्ल एउटा संहिताको एउटा साइकलमा पुरा गऱ्यौँ, साइकल भनेको 5 वर्षको अवधिमा हामीले पुरा गऱ्यौँ होइन, र यो दोस्रो साइकलको दोस्रो वर्ष न हो, दोस्रो वर्ष न हो। मलाई के लाग्छ भने जस्तो अहिले धेरै इस्युहरू आएको छ, विशेष गरी कस्तो भने हाम्रो निर्वाचन प्रणालीको मिश्रित निर्वाचन प्रणाली छ।
एक्ज्याक्टली
मिश्रित निर्वाचन प्रणालीले गर्दाखेरि हामीले के हेऱ्यौँ भने कुनै पनि राजनीतिक पार्टीको बहुमत आएन संसदमा होइन। मिश्रित निर्वाचन प्रणालीका पनि आफ्नै सबल हरेक कुराहरूको हरेक सिक्काको दुईवटा पाटो जस्तै हो नि कि होइन, गाई र त्रिशुल खेले जस्तै होइन, कहिले गाई कहिले त्रिशुल जस्तै हो, सबल र दुर्बल छ कि।
हुन्छ त, दुई एक्ज्याक्टली हो।
यो मिश्रित निर्वाचन प्रणालीको सबल पक्ष बताउँछु मैले। सबल पक्ष के हो भने कुनै एउटा राजनीतिक पार्टीले निर्वाचन चुनाव जितेर आयो भने त्यो राजनीतिक पार्टीको एउटा मान्नुहोस् न एउटा पार्टीको नीति होइन हो ले भन्दा यहाँ सामूहिक होइन पार्टीहरूको सामूहिक नीतिले नेतृत्व गर्दाखेरि मुलुक चाहिँ अलिकति होइन त्यो होला नि सबै पार्टीको होइन।
डेमोक्रेटिक नर्म्स एन्ड भ्याल्युज अन्तर्गतको कुरा एउटा त्यो अवधारणा।
तपाईँ इन्डिया हेरौँ न कस्तो भइरहेछ होइन होइन होइन। त्यस कारण त्यो पाटोमा जाँदाखेरि क्या त्यो कतिपय पार्टीहरू अलि निरङ्कुश टाइपका नि हुन्छन्, कस्तो लाग्छ भने आफ्नो दममा तपाईँले यसो हेर्नुभयो भने अहिलेको हाम्रो यो संहिताको अभ्यास हेर्दाखेरि पनि कतिपय यो पार्टीका प्रधानमन्त्रीहरूको पार्टीका सभापतिहरूको त्यो मलाई के लाग्छ भनेको सत्ताप्रतिको लालैती क्या होइन, एकदम लालच होइन मान्नुहोस् न, चाहे त तपाईँले प्रतिनिधि सभाको विघटनको कुराहरू पनि भन्न सक्नु जोड्न सक्नुहुन्छ। त्यस कारण हामीले निर्वाचन प्रणाली कतिले निर्वाचन प्रणाली दोष दिन्छन्, तर काम गर्यो भने मलाई लाग्छ तपाईँले यही अहिलेकै निर्वाचन प्रणालीबाट पनि तपाईँले यो अहिलेकै निर्वाचन प्रणालीबाट अहिलेकै संहिताको मोडलबाट पनि समाधान हामी निकाल्न सक्छौँ, समाधान निकाल्न सक्छौँ इमान्दार भएको भए।
यदि हामी इमान्दार भएको खण्डमा
अब म भन्छु तपाईँलाई, हामीले प्रधानमन्त्रीहरू मान्नुहोस् न, हामीले नमरिन्जेल प्रधानमन्त्री बन्न खोज्ने, नमरिन्जेल सुन्नुहोस् है होइन, तपाईँले अरू देशमा मैले यसो हेर्छु, इभन अमेरिकामा पनि उनीहरूले संविधानमा लेखे पछिल्लोचोटि दुईचोटिभन्दा राष्ट्रपति बन्न नपाइने भनेर लेखे होइन।
बढी नहुनु पर्ने।
बेलायतमा पनि राम्रो अभ्यास भएको छ होइन हो। स्विजरल्यान्डको त कुरा गर्नुहुन्छ भने त्यहाँ त 1 वर्ष, त्यहाँ कार्यकाल पनि छैन, 1 वर्ष भनेको छ। त्यहाँ त हामी यहाँ यो मैले धेरैचोटि भनेको पनि छु, जस्तो स्विजरल्यान्डमा त जम्मा 7 जनाको राष्ट्रपतिसहित जम्मा 7 जनाको क्याबिनेट हुँदो रहेछ, मन्त्रीहरूको सङ्ख्या जम्मा 7 जना हेर्नुहोस् न जम्मा हुँदो रहेछ। अनि तिनै 7 जना चाहिँ कस्तो छ भने अनि राष्ट्रपति आफ्नो राष्ट्रपति अनि त्यो क्याबिनेट भयो, आफ्नो मन्त्री चाहिँ राष्ट्रपति हुन्छ, त्यो राष्ट्रपति आएर मन्त्री भएर बस्छ क्या। यहाँ त तपाईँले हेर्नु भएको छ, म उप प्रधानमन्त्री भएको मान्छे अनि मन्त्रीमा जान्छु, हेर्नुभयो नि तपाईँले, यहाँ त उप प्रधानमन्त्री मन्त्रीमा जान्छु।
एक्ज्याक्टली। तर पछिल्लो समय अलिकति त्यो सत्ता र शक्तिको चास्नी खाएकाहरू चाहिँ वरीयतामा तल बसेर पनि जाने परम्परा चाहिँ फेरि सुरु भएको छ।
त्यस कारण मैले भन्न खोजेको यो मोडल अहिलेको मोडलले पनि समाधान दिन्छ। त्यस कारण मैले यहाँ जोड्न खोजेको के भने हामीले प्रधानमन्त्रीको सिस्टम छ नि त्यसलाई त्यसको सीमा तोक्नु पर्यो। तपाईँले जस्तो हाम्रो संविधानमा के लेख्यौँ भने राष्ट्रपतिको कार्यकाल 2 पटक लेख्यौँ, स्थानीय तहका प्रमुखहरूको कार्यकाल 2 पटक लेख्यौँ संविधान, अनि प्रधानमन्त्रीको किन लेखेनौँ हामीले भन्नुहोस् त? तपाईँले प्रधानमन्त्रीको कार्यकाल 2 पटक लेखिदिनु भयो भने
किनकि जसले संविधान बनाउने डाडु पनि जसको हातमा थियो तिनीहरू नै प्रधानमन्त्री हुनेवाला थिए।
थिए।
सङ्घीयताको मोडल अन्तर्गत नै कुरा गरिरहँदाखेरि यसको अधिकार प्रत्यायोजन र अधिकारको उपयोग र उपभोगमा राजनीतिक नेतृत्व र प्रशासनिक उच्च नेतृत्वको अनुशासन र अनुसरण कस्तो पाउनुहुन्छ?
अनुशासन त छँदै छैन हेर्नुहोस् होइन। जस्तो उदाहरण दिन्छु अहिले मैले, अहिले संसदको बजेटको छलफल हेर्नुहोस् न, जो मन्त्री भएको छ उसले बजेट जति कहाँ लगाएको छ आफ्नो निर्वाचन क्षेत्रमा, कुनै लाजसरमै छैन क्या, कुनै लाजसरमै छैन होइन।
निर्वाचन क्षेत्रमा।
अनि आफ्नो निर्वाचन क्षेत्रमा लगाएको छ, अनि त्यसपछि नेताहरूको आफ्नो पार्टीसँग सम्बन्धित शीर्ष नेताहरूको त्यहाँ लगाएको छ, प्रधानमन्त्रीको निर्वाचन क्षेत्रमा लगाएको छ। हामीले खोजेको संघीयता गणतन्त्र यही हो। संविधानले समानुपातिक समावेशी परिणतिको कुरा मात्रै होइन कि समानुपातिक समावेशी रिसोर्स एलोकेसन कुरा पनि गर्छ क्या संविधानले, रिसोर्सको एलोकेसनको कुरा गर्छ क्या उसले के होइन।
एक्ज्याक्टली।
त्यस कारण हाम्रा 7वटा प्रदेश छन्, 7वटा प्रदेशको बिचमा त्यो प्रदेशको जनसङ्ख्या, भूगोल, विकासको स्तरको आधारमा पनि बाँडफाँड गर्नु पऱ्यो। यहाँ त मन्त्रीहरूले कहाँसम्म गऱ्यो भने त्यो पालिकाले भन्नुहोस् न, प्रदेशले पनि त्यति गर्दैन क्या, त्यति गरेको छैन होइन। जति म त यो बर्मा लुटै भन्छु क्या, तपाईँ हाम्रो करबाट सङ्कलित राजस्वको हिनामिना हो कि नि त्यो त भ्रष्टाचारै भन्छु मलाई त। मैले अब यो समय संहिताको मोडल तपाईँले यहाँ स्थानीयको पनि जोड्न खोज्नु भएको होला होइन। मलाई के लाग्छ भने जस्तो ल भौतिक पूर्वाधारकै उदाहरण दिन्छु मैले। भौतिक पूर्वाधारको तपाईँले सडककै सङ्ख्या हेर्नुहुन्छ भने 2 लाखका, 5 लाखका, तपाईँकै टेलिभिजनमा समाचार हेरेँ मैले 500-700 त 5 लाखकै योजना सङ्ख्या छ। 2075 सालमा भौतिक पूर्वाधार त्यो बेलाको क्याबिनेटले के निर्णय गरेको छ भने भौतिक पूर्वाधार मन्त्रालयले राष्ट्रिय हाइवेको काम गर्ने हो, 70वटा हाइवेको काम गर्छ यसले होइन। अनि त्यसपछि त्यो हाइवेसँग सम्बन्धित पुलहरूको काम गर्छ, अरू सबै कामहरू प्रदेशले गर्ने भनेर क्याबिनेटको निर्णय छ। हेर्नुहोस्, नेपाल सरकारको क्याबिनेटको निर्णय छ। तपाईँले अहिले 70 होइन कि 7000 प्लस योजनाहरू छन्, 7000 होइन 10,000 होइन, त्यहीँ होइन प्लस योजनाहरू छन्। अब यो होइन सहरी विकासमा हेर्नुहोस्, खानेपानीमा हेर्नुहोस् होइन, खेलकुदमा हेर्नुहोस्,
यो कुरा तपाईँले स्मरण गरिरहँदाखेरि अहिले सहरी विकासले बाटोको छेउको पोलमा विद्युत या टेलिफोनको त्यो लाइनको पोलमा सबी लेख्न सुरु गरेको छ, सडक विभाग लेख्न सुरु गरेको छ।
सडक विभाग, सहरी विकास सडक विभागले, भौतिक पूर्वाधार मन्त्रालय,
काठमाडौँ महानगरपालिकासँगको टसलपछि प्रश्न देखिन्छ, टसलपछि आफ्नो अधिकार क्षेत्र लिखित रूपमा संविधानमा या कानुनमा या ऐनमा या कार्यविधिमा या निर्देशिकामा भएको भन्दा अब चाहिँ पोलमा लेखेर स्पष्ट पार्नुपर्ने अवस्था आएको।
त्यो गलत हो हेर्नुहोस्, एक गलत हो हेर्नुहोस्। म तपाईँलाई भन्छु, अघि मैले के अरे भौतिक पूर्वाधार मन्त्रालयले 70वटा नेसनल हाइवेको काम गर्ने हो, किनभने त्यो के अरे भौतिक पूर्वाधार मन्त्रालयको काम के हो, सहरी विकास मन्त्रालयको काम के हो भनेर संविधानमा अलिकति छ, किनभने त्यहाँ विषयगत सेक्टर भएको त्यहाँ छँदैछ। तर त्योभन्दा पनि त्यसलाई लिपिबद्ध केले गरेको छ भने कार्यविस्तीकरण, संविधानको अनुसूचीलाई हामीले कार्यविस्तीकरण गरेका छौँ, त्यो त्यसमा छ। त्यहाँ त्यसलाई टेकेर चाहिँ हरेक मन्त्रालयले होइन, नेपाल सरकारका मन्त्रालयले के काम गर्ने हो भनेर नेपाल सरकारको मन्त्री परिषद कार्यविभाजन नियमावली भन्छौँ कि हामीले होइन। त्यस कारण त्यहाँ त्यसमा स्पष्ट सहरी विकास मन्त्रालयले चाहिँ सहरी विकास सम्बन्धी नीति नियम कानुन मापदण्ड बनाउने हो होइन। अनि एकदम सहरी पूर्वाधार विकास ठुला ठुला भनेको छ उसले होइन। अनि त्यसैमा भौतिक पूर्वाधारले पनि नेसनल हाइवे सम्बन्धी कामहरू गर्ने त्यही नेपाल सरकारको क्याबिनेटकै निर्णय छ क्या। क्याबिनेटकै निर्णय के छ भने यो नेसनल हाइवेभन्दा तल जाँदैन भनेर लेखेको छ।
अब त्यो भन्नुहुँदाखेरि न्यु रोडको एउटा 500 मिटरको सडक विस्तारमा महानगर र सडक विभागको त्यो पौठे जोडी त तपाईँले देख्नु भएको छ, तपाईँ हामीले हेरिरहेका छौँ।
अब तपाईँले अब सडक अब म भन्दैछु, अब मैले देखेको छु, म यो दुर्भाग्य भन्छु कि किनभने यो म सुन्नु न, म त्यसै म हिजो विकेन्द्रीकरणको अभ्यास गरेको मानिस, मैले यो किन संघीयता चाहिन्छ आवश्यक छ भने भनिरहेको छु भनेपछि हिजोको विकेन्द्रीकरण अभ्यास कानुनी अभ्यास थियो, त्यसलाई लागू गर्न सकिएन। त्यसले के गर्छ भनेको जनताको घर दैलोसम्म सर्भिस पुर्याउँछ कि। सर्भिस भनेको चाहे शिक्षाका, स्वास्थ्यका, सडकका, खानेपानी कार्यालयहरू घर दैलोमा पुर्याएन, जनताको घर दैलोमा कर्मचारी पनि पर्या, वित्तीय स्रोत साधनदेखि लिएर इन्स्टिट्युसन पुर्याइसकेपछि जनताले सर्भिस पाउँछ भन्ने हो होइन। त्यो लागू नभएपछि यो संविधानले त अलिकति संवैधानिक रूपमा तल पठाएपछि त अलि लागू होला भनेर म त्यसको एडभोकेसी गरेको एउटा कुरो। अब तपाईँकोमा आएँ मैले, अहिले हामी सङ्घात्मकमा छौँ होइन, 3 तहका सरकार छन् होइन। स्थानीय पूर्वाधार सम्बन्धी स्थानीय सर्भिस पूर्वाधारका सबै कामहरू संविधानले के कसलाई भनेको छ? स्थानीय सरकारलाई भनेको छ।
स्थानीय तहलाई
तपाईँलाई म भन्छु यो संविधानमा नलेखे तापनि संसारभरिको एउटा प्र्याक्टिस के हो भने स्थानीय इन्फ्रास्ट्रक्चरको, स्थानीय सर्भिस डेलिभरीका सारा काम चाहिँ स्थानीय सरकारले गर्ने हो क्या। यो तपाईँ छोडिदिनुहोस् एकछिन, हामी यो मुलुक चाहिँ सङ्घीयतामा छ होइन, स्थानीय सरकार यो छोडिदिनुहोस्, एकात्मक व्यवस्थामा छौँ हामीले, एक किसिमले अनुमान गर्नुहोस्, एकात्मक व्यवस्थामा छौँ, स्थानीय निकायहरू छन्। त्यो बेलामा पनि त्यो स्थानीय सम्बन्धी पूर्वाधारको काम भनेको स्थानीयकै हो, काठमाडौँ महानगरपालिकाको त्यो स्थानीयको। त्यसकारण त्यो काठमाडौँ त्यो हेर्नुहोस् न, यो उसको कानुन हेर्नुहोस् न, मैले अघि भने नेपाल सरकारको मन्त्री परिषदको कार्यविधि नियमावली हेर्नुहोस्, त्यसमा त्यो म्यान्डेट छैन।
निर्णय नै त्यो छ।
त्यसकारण यो काठमाडौँ, त्यसकारण मैले त्यो धेरैचोटि भन्ने गरेको छु कि तपाईँले संविधानमा लेख्दैमा राम्रो हुँदो रहन्छ, हुँदैन पनि। हेर्नुहोस्, तपाईँका त्यो शासकहरू चाहिँ खराब भयो भने जतिसुकै राम्रो संविधान बनाउनु भयो भने त्यसलाई च्याचुत पार्दो रहेछन्, पारे नै।
यो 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 तरिकाले या यो पाटोपाटो कुरा गरिरहँदाखेरि स्थानीय तहहरूले पछिल्लो समयमा गरेको अर्को एउटा गलत अभ्यास के हो भन्दाखेरि विकास भनेको सडक, अनि त्यो सडक भनेको चाहिँ फेरि त्यो डोजरले खन्ने,
अब यसमा
त्यसका लागि फेरि यहाँनिर स्थानीय तहलाई दिएको स्वायत्तता या अधिकारको गलत प्रयोग भएको अर्थमा बुझ्ने कि नबुझ्ने?
यसलाई दुईवटा पाटोबाट हेर्नुपर्छ जस्तो लाग्छ। म आफै त्यो पहिला भने विकेन्द्रीकरण अभ्यास गरेँ, बसेको थिएँ भने त्यो बेला हामीले स्थानीय निकायको खर्च व्यवस्थापन भन्ने कार्यविधि एउटा बनाएका थियौँ। त्यो कार्यविधिमा म आफैले त्यसको मस्यौदाकार म आफै पनि भएको, त्यस्तो टिममा बसेर काम गरेको होइन भएको हुनाले त्यो बेला हामीले के लेखाएको थियौँ, तपाईँले चाहिँ डोजरको कुरा गर्नुभयो भने हामीले त्यो बेलामा के हामी लेबर इन्टेन्सिभ टेक्नोलोजीमा जानु पऱ्यो। त्यो भनेको कस्तो भने त्यो डोजरको पैसा पनि सबै विदेश जाने भयो, जापान लगायतका कहाँबाट जान्छ। अनि त्यसपछि डोजरमा प्रयोग गर्ने इन्धन पनि सारा त्यो खाडीतिर कहाँ कहाँ जान्छ होइन।
बाहिरबाट आउँछ।
कम्तीमा बरु श्रमिकहरू छन् नि, तपाईँले अहिले पाउने एक्जिस्टिङको तपाईँले दिने त्यो ज्यालाभन्दा 2 टाइम दिनुहोस् क्या, बरु बढाइदिनुहोस् क्या। तपाईँ अहिले 500 छ भने 1000 2000 बढाइदिनुहोस् कि हामी गाउँ गाउँमा होइन, ए पहाडहरू हेर्नुहोस्, जताततै धुलो मैलो पहाडहरू भत्काएका छौँ। कम्तीमा बरु होइन 2 महिना लाग्ने बाटो छ भने बरु 6 महिना लागोस्, केही छैन। त्यो वातावरण पनि हामीले बचाउ गर्नु पऱ्यो। तपाईँ हेर्नुहोस् न, धुलो मैलो काठमाडौँको धुलो मैलोले गर्दाखेरि काठमाडौँमा जहिले पनि एयर ट्राफिक जामदेखि लिएर इभन तपाईँले त अहिले त के अरे क्लाइमेट चेन्जका पनि यस्ता ठुला इस्युहरू छन्, यसैले पनि हो क्या। त्यस कारण हामीले त्यो बेलामा पनि प्रयास गरेका थियौँ। त्यस कारण तपाईँले यो दोष हामीले स्थानीय तहलाई मात्रै पनि दिन हुँदैन। हेर्नुहोस्, यो चाहिँ कस्तो भने प्रदेशमा
नै अधिकार प्रत्यार्जन गरेर अधिकारको गलत प्रयोग गरिरहेको त फेरि स्थानीय तहहरूले, किनकि हामीले मानव स्रोतको विकासमा चाहिँ हामीले लगानी गरेका छैनौँ।
अनि एउटा पाटो कस्तो भने धेरै डिमान्ड, हामीले डिमान्ड साइडबाट पनि हेर्नुपर्छ। कस्तो भने धेरै अहिले त दूर दराजमा जानुभयो भने कर्णालीमा कतिपय ठाउँमा बाटोघाटो पुगेको छैन, धेरैको डिमान्ड त्यो बाटै आउँदो रहेछ। एउटा अर्को इक्जाम्पल दिन्छु तपाईँलाई मैले। हामीले जस्तो अहिले नेपाल सरकार अहिले के गर्यो भने सांसदलाई किनबेच जस्तै भन्दैछु मैले, ल सांसदहरू तपाईँको योजना के छ भनेर दिनुहोस् भनेर सरकारले माग्यो।
दिनुहोस्, त्यहाँ पैसा हालिदिन्छ।
म त यो एक खालको कस्तो भने कतिपय सांसदले सरकारको प्रशंसा पनि गर्नुभयो कि मलाई लाग्छ यो सांसदको भूमिका भनेको त्यो योजना माग्ने, योजना बाँड्दै हिँड्ने कि कानुन निर्माण हो कि विशुद्ध कानुन निर्माण। मलाई भन्नुहुन्छ भने मैले 2 दर्जन जति विधेयकको छलफलमा भाग लिने अवसर पाएँ, त्यसमा आधा विधेयक त मैले विपक्षमै भोट हालेको छु होइन। त्यसकारण तपाईँले यो डोजरको कुरा जोड्दाखेरि मलाई चाहिँ के लाग्यो भने अहिले सांसदले होइन त्यो गलत सांसदले योजनाको लिस्ट दिँदाखेरि पनि सबै सडकका योजनाहरूको लिस्ट दिनुभयो भन्छन् कतिपय साथीहरूले होइन।
मात्रै छन्।
अनि स्थानीय तहमा पनि त्यही गरौँ। त्यस कारण हामीले मान्नुहोस् न, कृषिमा प्राथमिकता हो, पर्यटनमा प्राथमिकता हो, सिँचाइमा प्राथमिकता हो, ऊर्जामा प्राथमिकता हो, योजनाको लिस्ट सांसदसँग अरूसँग माग्दाखेरि त्यो पनि यसै कम्तीमा एउटा कृषि योजना दिए, एउटा होइन सिँचाइको योजना दिए भनेर माग्न सकिन्थ्यो सकिन्थ्यो भन्नुहोस् त? सरकारले गर्नु पर्थ्यो पर्दैन हो, त्यो त्यहाँनिर पनि गलत भयो। त्यस कारण डोजरको सम्बन्धमा त्यसमा नियन्त्रण गर्नै पर्छ। हेर्नु त्यसमा अब मैले यहाँ जोड्न खोजेँ, हेर्नुहोस् यसमा हाम्रो संविधानले के भनेको छ भने तीन तहका सरकार छन् होइन, तीन तहका सरकार छन्, तीन तहको सरकारलाई जोड्नु पर्यो क्या, अनि प्लानिङमा बजेटिङमा पनि जोड्नु पर्यो। जस्तो यहाँ हाम्रो सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा अन्तर सरकारी वित्त परिषद भन्ने छ, त्यो वित्त परिषदले के निर्णय गर्नु पर्यो भने ल है नेपाल सरकारले बजेट ल्याउँदाखेरि एकदम स्ट्राटेजिक ल्याउँछ, गेम चेन्जर ल्याउँछ, एउटा प्रदेशलाई र अर्को प्रदेशलाई जोड्ने ल्याउँछ, नेसनल खालका ल्याउँछ, तपाईँ प्रदेशले एउटा पालिका र अर्को पालिका बिचमा ल्याउनुहोस्, हामी डोजरलाई नियन्त्रण गर्ने खालको लेबर इन्टेन्सिभ टेक्नोलोजीमा जाने खालको त्यसमा जाउँ, बरु खरिद ऐनदेखि लिएर खरिद नियमावलीमा के के सुधार गर्नुपर्छ सुधार गरेर जाउँ भनेर तीन तहका सरकारहरू के यहाँ बस्ने हामी कहाँ राष्ट्रिय समन्वय परिषद भन्ने पनि छ होइन, त्यहाँ बसेर छलफल गर्ने सङ्घीयतालाई जोड्ने एउटा सबभन्दा स्ट्रङ टुल भनेको अन्तर तह समन्वयकारी संस्थाहरूको क्रियाशीलता भन्छ क्या।
जुन संविधानको धारा 200
त्यो संसारभरिको मैले अरू देशको प्र्याक्टिस हेर्दाखेरि पनि त्यसले जोड्छ क्या, एक ठाउँमा ल्याउँछ क्या। जस्तो प्रदेश छ
त्यो त हाम्रो संविधानले पनि 232 ले त त्यो व्यवस्था गरेर सहअस्तित्व, सहसम्बन्ध र समन्वयको सिद्धान्तमा चाहिँ काम गर्नुपर्छ भनेर त त्यो व्याख्या पनि गरेको छ। अब यहाँनिर हामी अन्त्यतिर छौँ। जस्तै केन्द्रीय सरकार या सङ्घीय सरकारले दिने जुन समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान र सशर्त अनुदानको विषयहरू छ नि, यसमा चाहिँ अनुदान पाउने आधार र त्यसको सूत्रहरूको पनि व्यवस्था चाहिँ मापदण्ड क्लियरली छ। जनसङ्ख्या हुन्छ या भौगोलिक विकटता या क्षेत्रफल, मानव विकास सूचाङ्क, त्यसमा काम गरेको पाउनुहुन्छ?
म यही विषयमा काम गरेको क्या, तपाईँले सूत्रको कुराहरू जनसङ्ख्या, म त्यो स्थानीय विकास मन्त्रालय काम गर्दा मेरो कामै यही थियो कि मैले कहिलेकाहीँ हामी राम्रो पनि भएको छ भन्छौँ कि कतिपय मान्नुहोस् न, हिजो हामीले हिजोको स्थानीय निकायलाई हामीले रिसोर्स दिँदाखेरि मलाई लाग्छ हिजोको गाविसले मुस्किलले मेरै हातले करिब 10 वर्ष चाहिँ मैले फिजिकल ट्रान्सफर के त्यो अनुदान पठाउन मैले टेक्निकली ब्याक स्टपिङ गर्थेँ, मन्त्रालयलाई सहयोग गर्थेँ। हिजोको गाविसले मुस्किलले कुनै एउटा गाविस 30 लाख पाउँथ्यो भने अहिले मानुस 3टा गाविस मिलेर एउटा गाउँपालिका भयो होला।
एक्ज्याक्टली।
ल हिजोको समयमा मानुस त्यसले 90 लाख पायो भने आजको मैले महालेखा परीक्षकको रिपोर्ट हेरेँ, हेर्नुहोस् कति रहेछ त औसतमा एउटा पालिकाको बजेट भन्दाखेरि इन एन एभरेज तपाईँको 35 करोड है सम्मको बजेट रहेछ। भनेपछि तपाईँले हिजो होइन हिजोको जीविसले पनि करोडको तपाईँको निशर्त अनुदान पाएका थिएन, अहिले ठुलो रिसोर्स तल गएको छ कि गएको छ। यो यसलाई हामीले सकारात्मक रूपमा पनि हेर्नुपर्छ, यसलाई राम्रो कुरा हेर्नुपर्छ।
तर राजस्वको बाँडफाँडको विषय फेरि
तर त्यो न्यायोचित छैन, म भन्छु त्यो राजस्वको बाँडफाँड अझै पनि न्यायोचित छैन, अनुदानको बाँडफाँड न्यायोचित छैन। हेर्नुहोस् अब म तपाईँलाई बताउँछु, सिंहदरबारका मन्त्रालयहरूको काम भनेको के हो भनेको राष्ट्रिय स्तरका कामहरू गर्ने हो क्या, परियोजना गर्ने हो। अनि यहाँ के भइदियो, सहरी विकासको नाममा हेर्नुहोस् त लाख योजनाहरू भौतिक पूर्वाधारमा, त्यसले चाहिँ यति मात्रै होइन कि अहिले नेपाल सरकारको क्याबिनेटले 3 करोडका भन्दा साना योजना हामी गर्दैनौँ भनेर प्रधानमन्त्रीले पटक पटक बोल्नुभयो।
आफैले एक्ज्याक्टली
प्रधानमन्त्रीले म आफैले हो नि त, म आफैले पटक पटक प्रश्न गरेको छु नि होइन, म आफै संयोजक भएकोले संघीयता कानुन अनुगमन संसदीय विशेष समितिको प्रतिवेदनमा हामीले सिफारिस पनि गरेका छौँ, तैँले एउटा निर्णय गर, क्याबिनेटबाट निर्णय गर होइन, ठुला परियोजनामा जा भनेपछि क्याबिनेटले निर्णय गरेर 3 करोडभन्दा साना योजना नगर्ने प्रधानमन्त्रीले पटक पटक भनेको आफै क्याबिनेट आफ्नो मन्त्रीले लागू गरेन, यस्तो पनि हुन्छ हेर्नुहोस्। त्यस कारण यहाँ के भयो भने स्थानीय तहलाई जाने वित्तीय समानीकरण अनुदान भनेको निशर्त अनुदान हो कि प्रदेशलाई जाने वित्तीय सामान, अनि बजेटै छैन के अरे करै छैन, राजस्व छैन भनेर अनुदान पनि रोक्का गर्ने, अनि यहाँ मन्त्रालयले जथाभावी बाँड्ने क्या, अराजकता भन्छु क्या मलाई।
त्यति मात्रै होइन कि जस्तै सङ्घ सरकारले ल्याएको जुन बजेट छ विगतको आर्थिक वर्षको हेर्नाले घाटाको बजेट ल्याउने, पछि फेरि त्यसलाई चाहिँ समायोजन गर्ने गरिएको छ। कतिपय स्थानीय तहहरू, उपमहानगरपालिकाहरूले या पालिकाहरूले त्यही घाटाको बजेटको त्यो अनुसरण गरे जस्तो पनि देखियो कि यहाँनिर चाहिँ। यसले कस्तो किसिमको वित्तीय अनुशासनमा यसले कस्तो किसिमको अप्ठ्यारो भएको
कस्तो अब कस्तो छ भने तपाईँले वित्तीय अनुशासन सुशासन कुरा गर्नुहुन्छ, जस्तो महालेखाको प्रतिवेदन राम्रो छ, मैले पटक पटक प्रशंसा पनि गरेको छु, पढ्छु, लेख्छु, बोलेको छु होइन, कान्तिपुरदेखि काठमाडौँ पोस्टमा लेखहरू पनि लेखिरहन्छु मैले होइन, अनि तपाईँ जस्तो टेलिभिजनमा भनिरहेको छु, संसदमा पनि मैले बोलेँ कतिपय कुरा, त्यो पनि संसदमा छलफल हुँदो रहन्छ क्या। कम्तीमा यस्ता अख्तियारका रिपोर्टहरू हामीले त्यो सिफारिस पनि गरेका छौँ, संवैधानिक आयोगहरू त्यत्रो पालेका छौँ नि हामीले, छैन भन्नुहोस् त।
छ?
अनि मलाई त के लाग्छ भने संघीयता महँगो पनि भन्छौँ नि हामीले, होइन, संघीयता महँगो भयो भनेको छ भनेपछि मलाई अब भन्नुहुन्छ भने राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग, तपाईँले अघि अनुदान कुरा गर्नुभयो नि, त्यसको कामै यो राजस्व प्रणालीलाई अनुदान प्रणालीलाई व्यवस्थित गर्ने हो क्या।
एक्ज्याक्टली।
त्यसलाई समेत काम गर्न दिएको छैन कि त्यसको अधिकार
त्यो मृतप्राय अवस्थामा छ, त्यो देखिन्छ स्केलेटल छ, तर त्यसको भित्री उसले चाहिँ काम गर्छ।
त्यसको समेत हातखुट्टा बाँधेको अवस्था छ कि। यहाँ मन्त्रीहरूले जथाभावी गर्ने, हेर्नुहोस् जथाभावी गर्ने होइन, सरकारले जथाभावी गर्ने, उसको सिफारिस पनि नलाउ गर्ने। तपाईँले भनौँ हाम्रो सङ्घीयताको पाटो तपाईँले हेर्नुहुन्छ भने होइन, अब कामको वर्कलोड चाहिँ तल गएको छ कि, शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी लगायतको विषयगत कामहरू अधिकार तल गएको छ, राजस्व चाहिँ केन्द्रीकृत छ क्या। त्यो राजस्वलाई केन्द्रीकृत राजस्वलाई चाहिँ तैँले कानुन बनाएर विकेन्द्रीकृत गर भन्छ क्या संविधानले।
एक्ज्याक्टली।
त्यो हाम्रो काम चाहिँ तल गयो, दाम जति तल माथि राखेका छौँ हाम्रो संविधानले, त्यो बाध्यता पनि थियो, त्यो हो त्यही भन्दैछु, त्यो दामलाई कानुन बनाएर तैँले के गर, विकेन्द्रीकरण गर र त्यसलाई व्यवस्थित गर्नलाई संस्थागत रूपमा वित्त आयोग पनि छ होइन।
त्यो दाम माग्नेलाई यहाँ आन्दोलन गर्ने स्थानीय तहका जनप्रतिनिधि आउनु पर्यो सिंहदरबारमा।
त्यस कारण अझ त्यो अन्तर्सरकारी वित्त परिषद लगायतका छन्, व्यवस्थित गर भनेर संविधानमा राखेको छ, तर व्यवस्थित होइन, मन्त्रीहरूले तजबिजको आधारमा जथाभावी गरेका छन् क्या। त्यस कारण यहाँ मैले के भनेको छु भने यो त्यस कारण यो मोडलमा, त्यस कारण यो अर्कोमा पनि हामी बहस गरौँ। तपाईँले होइन मन्त्री सुन्न, सांसद चाहिँ मन्त्री हुन नपाइने मोडलमा पनि जानु जरुरी देखाएको छु कि मैले।
लगभग समय सकियो सर हामीसँग।
यो मैले अरू पश्चिमा मुलुकमा पनि देखेँ, स्विजरल्यान्डको त संविधानमै लेखेको रहेछ कि स्पष्ट। त्यो सांसद बन्नलाई के गर्छ, ऊ कति पैसा खर्च गरेर सांसद बन्छ, पहिला टिकट पनि किन्ला उस्तै पऱ्यो भने, अनि त्यो चुनाव जित्नलाई कति खर्च गर्छ, अनि मन्त्री बन्नलाई पनि कति नेतालाई के के देला, मन्त्री भइसकेपछि उसले के ठान्छ, मेरो बपौती ठान्छ, अनि आफूले खर्च गरेको को को नेतालाई दिएको पैसा उठाउँछ। त्यस कारण हामीले सांसदलाई मन्त्री दिने व्यवस्थामा पनि होइन त्यो बन्देज लाउने खालको कानुन चाहिँ संविधानमै लेख्न चाहिँ जरुरी छ।
बन्देज लाउनु पर्यो। हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संघीयता विद् पूर्व सांसद डाक्टर खिमलाल देवकोटा। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।